एउटा केटो आयो उताबाट, यहीँ 10मा पढ्छ, गीत बजाउने।
उता
खोइ त नानी गीत देखा त मोबाइलमा राम्रो राम्रो आउँछन् फिल्ममा मलाई देखाएको थियो, हेर्नुहुन्छ र बा गाली गर्नु चाहिँ गर्दिनँ, ल्याउनु देखा भने। ए हजुर देखि नसक्नु म त आटो खाँदा नि घिन लाग्यो। राम्रा राम्रा छन् तीजा गीत पनि राम्रा राम्रा चाहिन्छ होला।
तीजा गीत सुन्दा
कलाकार हुन् कि तिनी के हुन् कि अब मैसा आएका केटा हुन् कि केटी हुन् कि तरुनी कि तनेर अब यति यति लागेका छन् बा, यहाँ यति चाहिँ बोटी लागेका छन् तिनी स्थानमा। अब कता कता चाहिन्छ होला। अब चाहिँ भने के भनी साथी भयो, अब चाहिँ म त भन्न सक्दिनँ है, शरम लाग्छ
तिनको गीत देखेर तपाईँलाई आँटो नि मिठो भएन, रुचेनाको अहिलेका कलाकारका।
मलाई। आटो मिठो हुन्न। अहिले त चाहिँ छट्ट उठेर जान्छु र खाउली बरीलै घरपरि काउली बरीलै। अब चाहिँ कल कल बग्ने हो नदी बरीलै, के हुन् के हुन् रेडियोले कहिले कहिले सुन्छु। अचल त यस्ता गीत कहाँ मलाई साल लाग्दैन।
त्यस्तो छाडा गीत सुन्दा त रेडियो बन्द गरेर सुत्नुहुन्छ होला है।
मैले लभ गरिसकेँ, यो लभ पनि के चाप्ने लाग्छन् कि लभ पनि मैले जान्दिनँ।
ल गऱ्यौँ भरे त भेट्ने भने खान्।
ओ हाम्री बुढी चाहिँ र म हाम्रा माग्न जाँदाखेरि ए तेरो छोरी मेरो छोराले दिन्छस् भनेर बालोहरू टेकेर चाहिन्छ गएर माग्थेँ। त्यसको दुई हलको खेत छ, त्यति मकै छर्छ, ठिकै छ, पानी नजिक छ भनेर ठहराएर चाहिँ बुढीलाई मलाई बिहा गरिदिएका हुन् मेरो कुराले भने। यस्तै गाउँमा छ बाबुजी बुहारीहरू यस्ता छन्। अहिले त चाहिँ चाटेको लभ न लभ यिनी त गए पहिला हिँडेर अब छैन बा ठन्डा राम।
पहिला पहिलाको तिज र अहिलेको तिजमा के फरक छ है?
पहिला तिमा
पहिला त गीत बिगारे भन्छन् है कलाकारले, तिजा गीत जम्मै बिगारे, संस्कृति बिग्रे।
यिनी विकृति विकृति यता सुन्नुहोस् त, पहिला के थियो
किन विकृति ल्याए कलाकारले यसरी? तिजा गीत कलाकारले विकृति ल्याए भनेर आजको समाचार बुवा।
हेर्ने जस्तो ए हेर्दा हेर्ने जस्ता सुन्ने जस्ता छैन। हेर्नुहोस् अहिले छत्ता उठेर पहिला जान्छु र खाउला बरीलाई हो त्यस्ता गाउनलाई।
तिजा गीत
पहिला त बुढा पुराना मेरी आमाले, मेरी बुढी आमाले चाहिँ त हजुरकी बुढी आमाले के गीत गाउँथे नि, श्रीकृष्ण भगवान्का गीत गाउँथे, देवताका गीत गाउँथे, महादेवका गीत गाउँथे हो, तिनी राम्रा थिए। अनि चाहिँ जला अहिले त चाहिँ छट्ट उठेर जान्छु र खाउली बरीलै घरपरि काउली बरीलै। अब चाहिँ कल कल बग्ने हो नदी बरीलै, के हुन् के हुन् रेडियोले कहिले कहिले सुन्छु। अचल त यस्ता गीत कहाँ मलाई साल लाग्दैन।
त्यस्तो छाडा गीत सुन्दा त रेडियो बन्द गरेर सुत्नुहुन्छ होला है। किन यसरी बिगारे?
बरु राम्रा चाहिँ
कलाकारले त संस्कृति जोगाउने हो गर होइन र?
यिनी कलाकार पनि चाहिन्छ होला के हो,
गीतको माध्यमबाट हाम्रो संस्कार संस्कृति जोगाउने हो कि होइन भन्नुहोस् त।
झाँताटिकीको कुरो, घट्टा यिनको कुरो चाहिन्छ जसलाई खेतीपातीको कुरोबाट संस्कार चाहिँ गीत मार भजनबाट चाहिँ जोगाड गर्ने, बेर्ना बुट्टाबाट चाहिँ मैले बाँस बुटो लायो भने छोराले लाउँछ, नातिले लाउँछ, तपाईँले बेन्ला बुटो हुर्काउनु भने त्यही सिकिन्छ, खुर्सानी गोड्ने, सेबियो बुटो, झालपातको बुटो, यस्तैबाट सिक्नेको ठुला ठुलो गर्छ।
कलाकारले के भन्नुहुन्छ यस्तो छाडा गाउनेलाई?
कलाकारहरूले पनि अलि राम्रा राम्रा अलि मार्मिक कुरा चाहिँ गाउँमा चाहिँ सहज हुने गाइदिन राम्रो हुन्थ्यो भन्ने चाहिँ तिनी फिल्म पनि के हुन् गरेर पनि ती नाच पनि कस्ता हुन्, राम्रा लुगा लाए पनि त ठिकै हुन्थ्यो। एउटा कि बहिनीहरूले,
राम्रा लाएर साडी लाएर छम छम तिजा गीत
एउटा कि बहिनी पर्छिन्, एउटा कि दिदी पर्छिन्, एउटाका भान्जा पर्छन्, एउटाका चाहिँ जसलाई छोरा पर्छन्, एउटाका चाहिँ जसलाई मामा पर्छन्। यस्तो चाहिँ विकृति अलिक गर्न कलाकारहरूले गर्नुहुन्न।
हुन्न
तपाईँहरू पनि पत्रकार हो र सही सही गर्नु होला है फेरि।
हो, त्यही हो। तपाईँको अब तिजका गीतमा छम छम साडी लाएर हुन्थ्यो पहिला पहिलाका तिजका गीत हेर्दा फुले मुन्द्री लाएर चौपारीमा बसेर थम थम ताली बजाउँदै नाचेका छोरीचेलीका वेदना, देश बनाउन पर्छ है भन्ने सन्देशमूलक गीतहरू, कृषिका गीतहरू होइन, किसानका समस्याहरू पनि पोखिन्थेको।
अनि चाहिन्छ फुली मुन्द्री लाउँथे, ढुङ्ग्री मडेल लाउँथे, अनि चाहिन्छ बजाउँथे, नाच्थे, वेदना पर्छ भन्ने सन्देशमूलक कृष्ण गुदहरू
अहिले त के हुन्, यति यति लाएर तिनी बुङ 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 नाच्छन् त्यो गीत।
नाच्ने। अनि चाहिने भन्दा के अब चाहिन्छ होला, कहिले छोरो पाउने भने कहिले पहिलो जाने, कहिले बिहा गर्ने। मैले लभ गरिसकेँ, यो लभ पनि के चाप्ने लाग्छन् कि लभ पनि मैले जान्दिनँ।
ल गऱ्यौँ भरे त भेट्ने भने खान्।
ओ हाम्री बुढी चाहिँ र म हाम्रा माग्न जाँदाखेरि ए तेरो छोरी मेरो छोराले दिन्छस् भनेर बालोहरू टेकेर चाहिन्छ गएर माग्थेँ। त्यसको दुई हलको खेत छ, त्यति मकै छर्छ, ठिकै छ, पानी नजिक छ भनेर ठहराएर चाहिँ बुढीलाई मलाई बिहा गरिदिएका हुन् मेरो कुराले भने। यस्तै गाउँमा छ बाबुजी बुहारीहरू यस्ता छन्। अहिले त चाहिँ चाटेको लभ न लभ यिनी त गए पहिला हिँडेर अब छैन बा ठन्डा राम
गीत सुन्दा हरिबिजोग छको यति यति लाहन नाचेन बुरुङ बुरुङ भे
हरि बिजोग छ। अझ एउटा अस्ति म त्यहाँ बाटो हेर्नुहोस् बा सर हेर्नुहोस् भाइ बाबु, एउटा केटो आयो उताबाट, यहीँ 10मा पढ्छ, गीत बजाउने।
उता
खोइ त नानी गीत देखा त मोबाइलमा राम्रो राम्रो आउँछन् फिल्ममा मलाई देखाएको थियो, हेर्नुहुन्छ र बा गाली गर्नु चाहिँ गर्दिनँ, ल्याउनु देखा भने। ए हजुर देखि नसक्नु म त आटो खाँदा नि घिन लाग्यो। राम्रा राम्रा छन् तीजा गीत पनि राम्रा राम्रा चाहिन्छ होला।
तीजा गीत सुन्दा
कलाकार हुन् कि तिनी के हुन् कि अब मैसा आएका केटा हुन् कि केटी हुन् कि तरुनी कि तनेर अब यति यति लागेका छन् बा, यहाँ यति चाहिँ बोटी लागेका छन् तिनी स्थानमा। अब कता कता चाहिन्छ होला। अब चाहिँ भने के भनी साथी भयो, अब चाहिँ म त भन्न सक्दिनँ है, शरम लाग्छ
तिनको गीत देखेर तपाईँलाई आँटो नि मिठो भएन, रुचेनाको अहिलेका कलाकारका तिनी।
मलाई। आटो मिठो हुन्न।
नाच।
पहिला पहिलाका जस्ता पूजापाठका कुरा चाहिँ देउता पित्राका कुराकानी गर्ने बाबु ठिक हो।
फिल्म हेर्न तपाईँले फिल्म
मैले हेरेको छैन फिल्म, परारै फेरा दुई हेरेँ थिएँ।
कसको फिल्म?
अब त्यही चाहिँ लडाइँको टाउकामा रोक्सी खाएर यहाँ कम्परा हानेको फिल्म त परारै हेरेको हत्तेरी भए भने नत्र मैले तिमी हेर्दिनँ।
गीत त हेरिसक्नु भएन नि त, राम्रा गीत आउन पर्छ
हेरिसक्नु अनि बरु यसो हुन्छ को हेर्नुहोस्, अर्गानी भनेपछि यहीँ बसेर गीत आउँछ नि, भजन गाउनेका ज्योति, गीत गाउनेका ज्योति बुद्धि भजन गाउनेको हुन्न हेर्नुहोस्, दोहोरी गाउनेको बसेर चाहिने भन्दा राम्रा गीत गाउन अनि चाहिन्छ होला लस्सी गीत गाउँथे पुरा पुरा, पछि चुड्की गीत गाउनलाई अतल त क्या हो क्या हो कामै नलाग्ने।
हो। हुन्छ,
हुन त मलाई मन नपऱ्यो होला, मन पऱ्यो होला, फेरि परेको होला है।
धेरैलाई परेन अहिले त, यी जम्मैले बिगारे भन्छन् के भन्छन् होइन, कारबाही भएनको जे गरे नि भएको यो देशमा त, जसले जे जे गर्ने नि पाइयो हो नि त, नियम कानुन केही पनि भएनन्, धर्म छैन
अब के हो कसो अब यो कुरो होइन हेर्नुहोस्, जे गरे सम्मै भयो, सम्मै भयो, सम्मै पाइयो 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 छैन, कानुन छैन, ऊ छैन, केही छैन, धर्म छैन, कर्म छैन। अब जेठाजुलाई ए साइलाई कता हिँड्नु हो बुहारीले भन्ने, अब चाहिँ बुहारीले ससुरालाई हाम्रा बा ऊ आउनुभयो भन्ने, आमा चिया पाएको भन्छ बा बुहारीले, छैन बा म त हाँसो लाग्छ सासूलाई हो।
भन्ने
अनि चाहिन्छलाई अब यस्ता यस्ता परिवर्तन भए हेर्नु म त सक पर्छु आमा।
परिवर्तन भएको। अहिले त आमा भन्छन्,
अब चाहिन्छलाई के हुन् कसो हुन् अब चक्कै पर्न लाग्यो हेर्नुहोस्। जेठानलाई दाइ, जेठान भन्न पर्ने दाइ, सालो भन्नु पर्ने कान्छा भाइ, अब के हो दिदी, ए यिनी परिवर्तन, नाता पनि परिवर्तन भयो, कति हो कति हो।
यस्ता दिन आएको, नाता पनि परिवर्तन भए, के के हो के के हो।
अनि अन्टी अङ्कल, अब त्यस्तामा परिवर्तन गरे। जेठा बा, कान्छा बा, माइला बा, माइली आमै, कान्छी आमा, माइली आमा भने पनि त राम्रो हुन्थ्यो नि, सानीमा भने पनि हुन्थ्यो, ठुली आमा भने पनि त राम्रै हुन्थ्यो, ठुलो बा भने पनि त राम्रै हुन्थ्यो नि। हुन त ओ ठुलो दाइ, कान्छा दाइ, माइली दाइ भन्ने पनि त ठिकै हुन्थ्यो नि। आफूभन्दा उहाँका मान्छे सिम चाहिन्छ ढोकभेट गर्ने, कुराकानी गर्ने, ओर्ती मान्ने गरे नि हुन्थ्यो। मैले केसैलाई ए बाबु कता जानलाई, ए त्यहाँ केसै कुरा के सुन्ने हो, मै जान्ने मै सुन्ने, कपाल हेर्दा फर्काउने भन्दै हिँड्छन् बा बाटा के गर्ने, मुन्तिर त्यहीमा बस्छु, त्यही जाने बस्छु। हेर्नु बाँदरकोलाई कहिले कहिले चाहिँ कपाल रङ्गाएका दिदी पनि कहिले कहिले मोटरसाइकलमा गर्दै हिँड्छ, कहिले घुँडा घुँडा चेथेका लागेका छन् जिनका प्यान्ट, त्यो फकमा धान हाल्दा किन चेथे उसलाई भन्छु म त सकै भन्छु।
चेत्तेकालाई महँगो पर्ने फेरि,
उहाँको त्यो ध्वजा पारेर के नहोला, झाडु नसेक्नु त के होला,
सग्लोलाई सस्तो पर्छ, चेत्तेकालाई फेरि डबल महँगो पर्ने। हेर्नुहोस्, डिजाइन फेसन यस्ता आएको सबै सुध्रिन पर्छ हो नि त।
त्यस्तो छ। अब के जाने फेसन त्यस्तै पर्छ पर्छ। धन कमाउने अक्तिलो होइन हेर्नु, राम्रो हो।
यस्तै छ।
अब चाहिँ खेतीपाती गर्ने एकदम राम्रो, खेतीपाती राम भन्ने अगति पर्दैन, खेती गर्ने भोकले मर्दैन। किसानले गर्दिन्न भने तिन चाहिँ भूपेल पोखरेल जस्ता मान्छेले के खान्छन् त नि?
नेता भनौँ न,
नेता काठमाडौँ बस्ने तिनी प्रचण्डले के खान्छन्? अति हाफजातमा आएको थियो, त्यो हाफजात खाएर भनेको दिउराले आएको थियो, मेरा कुरा त किन हेर्नु।
किसान हो कि सबभन्दा ठुलो त, सबभन्दा मान्न पर्ने किसानलाई हो होइन।
ठुलो किसान हो, त्यही भएर किसानका मर्का बुझ्दैनन्, किसानलाई हो। किसानले बोको पालिदिउँछ, कृषिमा पर्छ, त्यही काट्टा खाएका छन्, त्यही किसानको पसिना हो, त्यसले मूल्य पाउन्न। मकै किसानले कोदो खेती धान किसानको चाहिँ जसलाई उही चाहिँ पहिला पहिला भन्थे, अहिले महिला अधिकार आएर महिलाहरूलाई पहिला पहिला हेप्ने चलन थियो कि बिहा गरिदिइसकेपछि त्यही घर गरेर दुःख पुर्याउने काम पनि गर्थेको पहिला पहिला।
किसानलाई हेप्छन् बुवा, किसानलाई किन हेप्छन्?
त्यस्तै चाहिँ यिनी जब किसान हुन्, कोही जान्नन्, केही उपति छैन, जे बने मान्छन् भनेर दलेका छन् को चाहिँ जसलाई जौँ दले झैँ झाँता हामीलाई किसानलाई न मोल छ, न बिउ छ, न दबाई छ, न पानी छ, न बुटी छ, खाना फेरि हँसुर्ने।
हुन्थ्यो अर्ग्यानिक हसुर्न चाहियो
काठमाडौँ बुटोल चाहिँ भैरवाका पनि किसान कोदो रोप्ने धान रोप्ने भनेका तिनी मेरा दाजुभाइ हुन्, भैरवाका चाहिँ दाङका पनि मेरा दाजु।
हो नि त,
मै जस्ता किसान हुन्, उनले दुःख पाएछन् नि, उनलाई बेला मोल बिउ दिनपर्छ, उनको चाहिँ उपाय हेरिदिनुपर्छ।
हो किसान।
उहाँ पनि हात्तीले खाइदिन्छ, बन्दरले खाइदिन्छ, उहाँ पनि सुवाले खाइदिन्छ, उहाँ दाङ पनि।
हो
हेर्नु मैले बुझाउँछु कुरो
त्यही त, त्यही भएर सबैले सबैको सम्मान गर्नुपर्छ। बाँदर आए अन्टी कराउन उता डङ डुङ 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 हुन्छ।
गर्नुपर्छ। गई घर बुढी गई बुढीलाई आज यो बुढाले कर।
अब जान्छौँ बुवा, अब भेट भयो लामो समयपछि, खुसी लाग्यो।
हजुर हजुर आउनु होला, ल ल ठिकै छ।
दुई चारवटा कुरा ए बा हल्ला गरेर रुख थियो त अहिले,
ओ बुढी हेर्नुहोस् है, त्यही बेहुला बुढामा बुझ बाँदर पक्कै यो एक्लै आएर आज खाऊ, बुढीले भरि मार्छ कति खाइदियो मकै।
यहीँबाट मारौँ कि क्या हो त्यसलाई।